दर्शकवृन्द नमस्कार। आज म यहाँहरूलाई रुपक तालको अलिकति थोरै पहिलाको तुलनामा अलिक सजिलो एकदम रोचक एउटा प्याटर्न हैन, एउटा चाहिँ ठेका लिएर आएको छु हैन। अब चाहिँ यो झ्याउरे ताल ख्याली ताल बजाइरहँदा त्यसबिचमा चाहिँ फेरि कहिलेकाहीँ रुपक तालका गीतहरू आइहाल्छन् हैन। अब नेपाली गीत सङ्गीतमा रुपक तालले राम्रै प्रभाव जमाएको छ। अब हिन्दी गीतहरूका सन्दर्भमा नि हुने भए, हिन्दी नेपाली भन्ने कुरो भएन, सङ्गीतका सन्दर्भमा अङ्ग्रेजी सबै, अब पप लोक भन्ने कुरो भएन, मादलको क्षेत्र पनि विस्तार भयो जुनसुकै बाजाको। अब त्यसमा चाहिँ यी गीतहरूमा चाहिँ निकै रुपक तालको प्रयोग भएको पाइन्छ। मैले आज त्यही रुपक तालको एउटा राम्रो प्याटर्न लिएर आएको छु। अब यसलाई 7-8 बिट यसको उदाहरण टिपिहालौँ है त। अब 7-8 बिट भनिन्छ होइन, यसलाई टिप्नुहोस् है। ताङ, यसलाई ताङ धिन ताङ धिन है, यो पनि धिन ताङ ताङ धिन ताङ धिन ताङ टिप्यो है। अब यसमा बाँकी धिन ताङ अनि धिन धाङ है। अहिले धाङ एउटा बोल चाहिँ अलिकति यो एक्स्ट्रा भयो, ताङ चाहिँ यहाँ लगाउनुहोस् है। अब यो यस्तै है, यो गोलोभित्र राखिन्छ किनकि यो सम पनि हो खाली पनि हो कि। अनि एक ताली दुई ताली यो पनि उही भयो है। अब यसलाई यसको मात्रा लेखौँ है, मात्रा टिप्नुहोस् है नोटमा। यो तपाईँहरूले ठ्याक्कै फिजिकल क्लास, तपाईँले पेड क्लासमै जे जे सामग्री पाउनुहुन्छ त्यही सामग्री हो है। यो चाहिँ मैले यहाँ दिएको। अब यसमा थोरै तपाईँहरूलाई प्रत्यक्ष हेरेर आफ्नै समस्या हेर्ने कुराहरू हुने हुनाले नजिकै फिजिकल छ भने फिजिकलमै जानुहोस्। तर कतिपय कारणले फिजिकल क्लास लिन नपाउने साथीहरू व्यस्तता हुन्छ, जागिरका कुराहरू हुन्छन्, आर्थिक कुरा हुन्छ, अनि समय पनि उल्टापाल्टा पर्छ होइन क्लासमा। त्यो धेरै कुराहरू हुँदाखेरि तपाईँहरूले यसबाट लाभ लिन सक्नुहुन्छ। त्यस्तो अवसर भनौँ समय त्यस्तो नमिलेको साथीहरूले है। अब मात्रा चाहिँ यसमा 7 है, विभाग चाहिँ कति भए? विभाग अब आफै तपाईँ आफै लेख्न सक्नुहुन्छ। विभाग हेर्नुहोस् त, एउटा विभाग, दुईवटा, तिनवटा विभाग रहेछन् हो। अनि यसको ताली कतिवटा छन् हेर्नुहोस् त, ताली एक दुईवटा छन्, यहीँ टिप्नुहोस् आफै नि। खाली यहाँ एउटा छ, गोलो लागेको है नि। अब खाली चाहिँ एक छ, यति बुझ्ने। यसलाई टिप्नु भयो नि। ल यसलाई टिप्नु भएपछि मैले यसलाई यो यहीँ राख्छु। अब यहाँ तल यो पनि टिप्नुहोस्, मात्रा 7, विभाग, ताली खाली सबै टिप्नु भयो। बिट चाहिँ को हिसाबले लेख्नुहुन्छ भने 7/8 है। अब यहाँ म लेख्छु प्रस्तुति विधि। ल प्रस्तुति विधि लेख्नुहोस् है, प्रस्तुति विधि भनेर लेख्नुहोस्। अब प्रस्तुति विधिमा चाहिँ एउटा तपाईँलाई थाहा छ ताली खाली विधि हुन्छ होइन। ताली खेली भएछ, खाली भन्नुहोस् है, ताली खाली विधि। अर्को के हुन्छ त भन्नु त, दोहोरो ताली विधि। अर्को के हुन्छ, ताली औँला है। यो तिनवटा विधिमा हामीले प्रस्तुत गर्ने हो। अब हाम्रो यो ठेका पनि प्राप्त भयो। मात्रा अघि मैले तपाईँहरूलाई देखाइसकेँ, यसको 7वटा मात्रा, समयको मात्रा है। मात्रा भनेको समयका टुक्राको सङ्ख्या, बस सजिलो भाषामा। मतलब मैले अब यहाँबाट यहाँसम्म मैले 7 सेकेन्डको टाइम लिएँ भने यति है, उतातर्फको टुक्रा आयो। 7 सेकेन्ड टाइममा मात्रै यसलाई 1 सेकेन्ड दिने, यसलाई 1 सेकेन्ड दिने, यहाँ दुईवटा बज्छ नि फेरि। 1 सेकेन्डमा यहाँ एकपल्ट सेकेन्डै त होइन कि, मतलब मेट्रोनोम अनुसार स्पिड फरक हुने भयो, तर मतलब बुझाउनलाई मैले भनिरहेको छु। मानौँ 7 मिनटको लियो भने टाङ भनेर 1 मिनट पर्खिने, 1 मिनट लियो भने यसलाई चाहिँ यहाँ के गर्नु पऱ्यो, 1 मिनट 30 सेकेन्ड धिन बजाउनु पऱ्यो, 30 सेकेन्ड के गर्नु पऱ्यो, ताङ बजाउनु पऱ्यो। 1 मिनटको त हामीले लिने लामो कि, मतलब 1 घन्टा लियो भने त्यही हो। मतलब समयको हिसाबले मैले बुझाएको है। जति टक टक छ भने टक टक टक, अर्को ठ्याक्कै 50 हुन्छ यस्तोमा होइन, चन्द्रमा जस्तो लगाएको छ। यी त सिङ्गल सिङ्गलै भए, यी सिङ्गल सिङ्गल भए। अब यसमा अब यो प्रस्तुति विधि पनि भयो। अब हामीलाई गणना चाहिँ 1 2 3 4 5 6 7 यही भयो। अब प्रस्तुति विधिलाई यहाँ देखाउन चाहिँ जान्नुपर्छ क्या। देखाउन किन जान्नुपर्छ भने यो मनमा चाहिँ बसेको हुन्न क्या। जब तपाईँ हामीले त्यसलाई एक्सप्रेस गर्न सक्दैनौँ ताली औँला यो दोहोरो ताली विधिबाट, तबसम्म यो चाहिँ के हुन्छ, हाम्रो बसिरहेको हुँदैन है। ताङ धिन ताङ धिन ताङ धिन ताङ धिन धाङ, ताङ धिन ताङ धिन ताङ धिन ताङ धिन धाङ, ताङ धिन ताङ धिन ताङ धिन ताङ धिन धाङ है। यो त दुइटै ताली छ, त्यो यतै हो, आलो पालो भएन यसमा। ल अब यहाँबाट सुरु गरियो खालीबाट, यति चाहिँ यो ताली खाली विधि। अब दोहोरो ताली विधिमा ताङ धिन ताङ धिन ताङ धिन ताङ धिन धाङ, ताङ धिन ताङ धिन ताङ धिन ताङ धिन धाङ, ताङ धिन ताङ यसरी आयो है। यसलाई छिटो गर्नु पऱ्यो भने ताङ धिन ताङ धिन ताङ धिन ताङ धिन धाङ, ताङ धिन ताङ धिन ताङ धिन ताङ धिन धाङ, ताङ धिन ताङ धिन ताङ धिन ताङ धिन धाङ, ताङ धिन ताङ धिन ताङ धिन ताङ धिन धाङ भनेर यसरी भनेर अभ्यास गर्न सक्यो दोहोरो ताली विधि। अब ताली औँला विधिमा ताङ धिन ताङ धिन ताङ धिन ताङ धिन धाङ यसरी चाहिँ जाने है। यो प्रस्तुत पनि जान्यौँ हामीले, अब यसमा समस्या रहेन। अब हाम्रो चाहिँ यही हो कि अलिकति यहाँ चाहिँ बोल चाहिँ जान्नुपर्ने हो। बोल भनेको यो चाहिँ त ठेका भयो होइन। अब बोल चाहिँ है, बोल मैले यहाँ लेखिदिन्छु, बोल फेरि झुक्केला है। बोलहरू के के पऱ्यो त ल हेर्नुहोस् त। बोलहरू भन्नु न ल। एउटा के रहेछ, ताङ भन्ने रहेछ, ताङ नाम गरेको एउटा बोल, एउटा धिन रहेछ, यो धिन है, हेर्नुहोस् है यहाँ। अब यो धिन पनि भयो, एउटा अरू सेम छ, एउटा एक ठाउँमा धाङ आएको रहेछ, ल धाङ, यति तिनवटा रहेछ हो। धाङ भनेको के रहेछ धेरै साथीहरूलाई थाहा त होला होइन, तैपनि फेरि के भन्छ नयाँ साथीहरू या पुरानो साथीहरूलाई पनि बिर्सेको छ, या फरक त्यही चिजलाई फरक नामले पनि कसैले झ्याम भन्ने, कोही होइन कोही धाङ भन्ने विभिन्न नाम दिन्छन्। अब यहाँ हेरौँ है, यस यहाँनिर ताङ, यसलाई कसैले ताङ नभनेर ट्याङ भन्न पनि पाइयो होइन, काङ भन्न पनि पाइयो, जे जे पनि नाम राख्नु त पाइयो, तर चाहिँ अलिकति चलेका हिसाबमा फेरि आफ्नो आफ्नो स्थानीय स्तरमा हुन्छ नि त, कोही आइचु गइचु, कोही आएको छु भनिन्छ होइन, केही केही फरक त हुन्छ, भाषाको शैली नै हो त्यो, नोटेसन दिने कुरा हो क्या होइन, त्यसलाई हामीले चाहिँ कोडिङ गर्ने कुरा हो क्या, त्यसले समस्या भएन। अहिले हामीले ताङ चलिरहेको ताङ भनेपछि यो है, यो ताङ भयो। अब धिन भन्यो भने यो चाहिँ घिन हो क्या अरे होइन, यो चाहिँ घिन तपाईँलाई थाहा छ, यसरी हाने रन पाउने गरी हाने भने घिन हुन्छ। अब त्यही घिनमा चाहिँ हामीले यो रोकेको यो त थपियो भने यसलाई धिन भनिन्छ है। के रहेछ, ताङ जाने हो, धिन जाने हो, अब एउटा जानै पुग्ने रहेछ। अर्को के रहेछ, धाङ। ए यो पनि रन्काउने, यो पनि रन्काउने, दुइटैलाई सँगै रन्काउने। के भने छन् नि छुट्टा छुट्टै बुझाएको, यिनलाई धाङ धाङ भन्यो भने सँगै रन्कायो भने धाङ हुने रहेछ, अनि यसो गऱ्यो भने धिन हुने रहेछ। अर्को चाहिँ के रहेछ, यसो गऱ्यो भने ताङ। अब यसले जोड दिउँ भने यसरी पनि ताङ हुन्छ है। ल यति नै हो, बोलहरू जाने हो। अब रिडिङ गरौँ है। रिडिङ पनि अब के भने गणनामा आधारित एउटा रिडिङ गरौँ, अर्को चाहिँ स्ट्रोकमा आधारित गरौँ है, अर्को आघातमा आधारित है। गणनामा ताङ धिन ताङ धिन ताङ धिन ताङ धिन धाङ, ताङ धिन ताङ धिन ताङ धिन ताङ धिन धाङ, ताङ धिन ताङ धिन ताङ धिन ताङ धिन धाङ, यसरी चाहिँ अभ्यास गर्नु होला। के गर्ने ताङ धिन ताङ, गणना एक छ तर त्यहाँ दुईवटा स्ट्रोक छ नि, दुईवटा आघात छन् नि त है, त्यो चाहिँ हामीले गऱ्यौँ। अब सबैलाई पुरै स्ट्रोकको आधारमा गरौँ है त। ताङ गणना त यहाँ बसिरहेको छ नि, ताङ धिन ताङ धिन ताङ, हेर्नु ताङ ताङ धिन ताङ, यो एक छ नि त है। अहिलेको जस्तो ताङ धिन ताङ भने चाहिँ यो अडाइरहेको छ, ताङ धिन ताङ धिन ताङ धिन ताङ धिन ताङ, यसरी गइरहेको छ है। के रहेछ, ताङ धिन ताङ धिन ताङ धिन ताङ धिन धाङ, ताङ धिन ताङ धिन ताङ धिन ताङ धिन धाङ। यो चाहिँ यसरी रिडिङ गरेर पटक पटक बानी पार्ने, अघि हामीले भने चाहिँ हातमा पनि यसरी अभ्यास गर्ने, अनि त्यसपछि बजाउने। अब हामीलाई ताङ धिन ताङ धिन ताङ धिन ताङ धिन धाङ, ताङ धिन ताङ धिन ताङ धिन ताङ धिन धाङ, ठिक छ नि, यसरी जान्छ है। फेरि हेर्नु, ताङ धिन ताङ।
चट्ट बजाउनु होला, आफ्नो हिसाबले अभ्यास गर्नु होला। मैले त एउटा स्याम्पल दिने हो, तपाईँहरूको हात बजाइराखेपछि आफै हात लाग्दै जान्छ। हामी त आइडिया दिने हो, जसले बजाउँछ नि बजाइरहन्छ उसको हात बस्ने। हामीले यहाँ सिकाउने भन्दैमा तपाईँहरूको जस्तो हात नबसेको हुनसक्छ, तर आइडिया चाहिँ यसरी गर्नु होला भनेर हामीले सिकाउने मात्रै हाम्रो फोकस भयो। अब यसरी चाहिँ अभ्यास गर्नु होला। र तपाईँहरूलाई मैले बारम्बार भन्दै आएको छु, फिजिकल क्लासमा नै तपाईँहरू आफै चाहिँ जसरी चाहिँ एटेन्ड हुनुहुन्छ त्यसरी नै चाहिँ मैले तपाईँहरूलाई ती सामग्री एकदम पारदर्शी ढङ्गले होइन, टक्क छ, कुनै छैन है, तपाईँहरूलाई चाहिँ मैले राखेको छु। अब यहाँ तपाईँहरूले फिजिकल क्लास चाहिँ आफ्नो नजिक छ भने लिनुहोस् र कहीँ हुन्छ नि त समयको अभाव होला, के होला, कहीँ आर्थिक अभाव होला, कहीँ विभिन्न जागिरका कुराहरू हुन्छन्, के के हुन्छन्, व्यस्तता हुन्छ, मान्छेको व्यवसाय हुन्छ आफ्नो आफ्नो। त्यस्तो अवस्थामा नमिले पनि आफ्नो एउटा मादल लिन सक्नुहुन्छ। जति बेला हुन्छ त्यति बेला यो च्यानलमा तपाईँहरूले हेर्न सक्नुहुन्छ। मादलका भिडियोहरू मैले क्रमशः राख्दै आएको छु, बेसिकदेखि एडभान्सका विभिन्न अरू अरू सामग्री पनि फेरि बेसिक पनि राख्नलाई छुटेका होइन राख्दै आएको छु। र यो चाहिँ तपाईँले पेड एउटा कन्टेन्ट होइन, पेड क्लासमा मात्रै प्राप्त गर्ने त्यस्ता कन्टेन्टहरू हुने हुन्छ। त्यो भएर यो च्यानललाई चाहिँ यदि नयाँ हुनुहुन्छ भने है तपाईँहरूलाई मैले जानकारी गराएको छु, नयाँ साथीहरूले म्युजिक डिक्सनरी युट्युब च्यानललाई सब्सक्राइब गर्न र बेल आइकन थिच्न नबिर्सनु होला। र आफ्नो तर्फबाट यो भिडियो कस्तो लाग्यो, यो सामग्री रूपक तालको बारेमा तपाईँहरूलाई कस्तो लाग्यो, कृपया राम्रो लाग्यो कि मन पऱ्यो कि मन परेन कि के छ होइन, अर्थात् यहाँ अझै तपाईँहरूलाई के आवश्यक छ, मादलको के के कुराहरू छन्, कृपया कमेन्ट गर्नुहोला। मैले ती सामग्रीहरू राख्दै आउनेछु, आएको पनि छु, कमेन्ट हेरेर ती सामग्रीहरू कतिपय राख्दै पनि आएको छु। र अहिलेलाई चाहिँ मलाई यो म्युजिक डिक्सनरी सङ्गीत कक्षाबाट बिदा दिनुहोस्। धन्यवाद, नमस्कार।